सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई च्यानलबाट सधैँ म धरानको गार्डनहरू, श्रम संस्कृति पार्कका गार्डनहरू र केही श्रम गरेका हाम्रा दिदीबहिनीहरूको यस्तै विषयमा र धरानको पर्यटन सम्बन्धी जानकारी दिने उद्देश्यले मैले भ्लगहरू गर्दै थिएँ। आज भने म फरक विषयमा गर्न गइरहेको छु, व्यक्तिगत आफ्नै र भोगाइको विषयमा सुनेको कुरोहरू चाहिँ प्रत्यक्ष देख्न पाइयो होइन। त्यो विषयमा मेरो यो फागुन माघ 14 गतेको दिन मलाई पनि एउटा मुद्दा परेको थिएछ, त्यो मलाई थाहा थिएन। जुन सन्जिता धमलासँग जोडिएको केसमा त्यो पछाडिको सिलसिलेबार हुँदै जाँदाखेरि हुलचतसहितको भनेर हालिएको केसमा मेरो पनि नाम समावेश गरेको रहेछ। त्यो कुरो मलाई अहिलेसम्म थाहा भएन, झन्डै 4 महिना अगाडिको कुरो। र केही दिन अगाडि मात्रै मैले एकजना बहिनीबाट जानकारी पाएँ, मेसेन्जरमा मेरो नामसहितको एउटा पत्र चाहिँ अदालतबाट जारी भएको पत्र चाहिँ पाएर के रहेछ भनेर बुझ्नु जाँदाखेरि म बिहान 11 बजे हाम्रो चाहिँ स्वस्तिक चोकमा चाहिँ सौन्दर्यकरण कामहरू भइरहेको थियो र आइतबार सोमबार चाहिँ दिदीबहिनीको त्यहाँ श्रमदान भएको कारणले गर्दाखेरि आइतबार सक्यौँ अलि ढलाइ गरेर, त्यसपछि सोमबार फेरि त्यहाँ अरू कामहरू बाँकी थियो र म चाहिँ त्यसको लागि तयारी गर्दै जाँदै थिएँ। त्यसै सिलसिलामा म अन the वेमा परेर त्यो विषय के रहेछ भनेर म इलाका प्रहरी कार्यालय धरानमा गएँ। त्यहाँको इन्सपेक्टरसँग भेट भयो होइन, र डिएसपीसँग पनि भेट भयो। अनि उहाँले भन्नुभयो यो तपाईँहरू चाहिँ जिल्ला प्रहरी कार्यालय जानुहोस्, त्यहाँबाट तपाईँ सिधै अदालतमा जाँदा हुन्छ भन्ने भयो। त्यस पछाडि के गर्ने भन्ने विषय हुँदै जाँदाखेरि उहाँले नै हामी एकजना पठाइदिन्छौँ तपाईँलाई, तपाईँको के छ साधन भन्दा मेरो स्कुटी छ भने, अनि कहाँ छ भने बाहिर बाटोमै पार्किङ गरेको छु भने, अनि भित्र गइसकेपछि तुरुन्तै ढिलो हुन्छ, लु चाँडो जानुहोस् भनेर राम्रै हिसाबले उहाँले एकजना बाइकसहित एकजना कर्मचारीको साथमा मलाई चाहिँ जिल्ला प्रहरी कार्यालय लगियो। लगिसके पछाडि त्यहाँबाट फेरि यहाँबाट भन्दा पनि यो चाहिँ अदालतमा गइसकेको कुरो भइसकेकोले, मुद्दा चलिसकेको हुनाले अदालतमा पेस हुनु भनेर त्यहाँबाट फेरि जिल्ला अदालतमा पठाइदिनु भयो। अनि उहाँले नै फेरि त्यो मलाई जुन लानुहुने कर्मचारी भाइले नै जिल्ला अदालत पुऱ्याउनु भयो। जिल्ला अदालत पुऱ्याइसके पछाडि त्यहाँ थुनछेकको बहस हुनुपर्छ, यहाँ अब यो निवेदन चढाउनुपर्छ भनिसके पछाडि कसरी गर्ने भनेर भन्दाखेरि वकिलबाटै जानुपर्छ भनेर भनेपछि एकजना वकिललाई पनि रेडी बनाइयो तुरुन्तै। समय निकै ढल्किसकेको थियो। अनि जसोतसो त्यहाँ दर्ता गरियो। दर्ता गरिसके पछाडि अब आजै त हुँदैन, आजै नहुने भएपछि के गर्ने भन्दा त उहाँ मलाई जुन लिएर जानुभयोले उहाँ जिम्मा लगाएको थियो, जो त्यहाँ अदालतको असै हुनुहुन्थ्यो, उहाँले भन्यो अब मलाई जिम्मा लगाइदिनु भयो, अब मैले तपाईँलाई छोडिदिनु मिल्दैन, अब मैले फेरि जिल्ला प्रहरी कार्यालयमै पठाउनुपर्छ, अब आज तपाईँको थुनछेक हुँदैन, नभए पछाडि तपाईँ चाहिँ सामान्य एकदम इजी टेक मैले पनि गरेँ, के हो त भनेर बुझाउन मात्रै भनेर खासमा गएको। अनि यसरी यो नजान्नु न पनि दुःख पाउनु रहेछ भन्ने चाहिँ यो मैले यो हिजो भोगेको कुरो मैले चाहिँ एकदम इजी टेक गरेँ। अब त्यो बुझ्ने हो साधारण होइन के छ भनेर। अनि त्यो परिसके पछाडि त्यो गाह्रो हुँदो रहेछ। अनि उहाँले भन्नुहुन्छ हो तपाईँ एकदम निर्दोष हुनुहुन्छ होला होइन, तर अब तपाईँलाई मैले छोडिदिनु मिल्दैन, मेरो हातमा जिम्मा लगाएर गइसक्नुभयो धरानको कर्मचारीले त भनिसकेपछि अब तपाईँ अनि मलाई चाहिँ त्यो कन्भिन्स गराउनु भएको रहेछ उहाँले, तपाईँको अब एक रात हो त्यहाँ गएर यसो बस्नुहोस् न, राम्रै छ, खानासाना दिइहाल्छन् भन्ने हिसाबले ल नि त ल ठिकै छ भने म पनि जस मैले पनि मेन्टली प्रिपेयर गर्दै थिएँ, मलाई अब राख्ने नै भयो होइन भनेर म मेन्टली प्रिपेयर भइरहेको थिएँ। अब नभन्दै साँझ परिगयो, साँझ परेपछि त त्यहाँ त थुन्सेको नहुने नै भयो। अनि भइसके पछाडि अब के गर्ने भन्दा त जिल्ला प्रहरी कार्यालयको सेलमा जानुपर्ने विकल्प बाहेक अरू भएन। अनि अब ठुलाबडा भएदेखि त अब हस्पिटल सस्पिटल गइन्थ्यो होला होइन, त्यो पनि अब भएन हामी जस्तो मान्छेलाई त। अनि जिल्ला प्रहरी कार्यालयको सेलमा गइयो। गइसके पछाडि अब त्यहाँ सुरुमा अब सामान्य रूप नै लिइयो होइन। गइसकेपछि अब त्यहाँ चेक जाँचहरू भयो, सामानहरू के के छ, मैले खासै लिएर गएको थिइनँ, म तयारीमै गएको थिइनँ, मसँग भनौँ पैसा पनि थिएन भनेर। अनि त्यहाँ सबै चेक जाँच गरियो होइन। गर्दाखेरि मसँग के थिएन, मैले स्कुटीको चाबी मात्रै लिएर गएको थिएँ, मात्र त्यति नै थियो मेरो अलिक बनेको। अनि सबै चेक जाँच गरियो, बडी सर्च गरियो होइन। बडी सर्च गरिसके पछाडि त्यो सामानहरू बाहिर राख्यो। मैले एउटा यही मास्क लगाएको थिएँ, बाटोमा जाँदा धुलो हुन्छ भनेर। अनि यो एउटा क्याप चाहिँ लिएर गएको थिएँ, म लगाएर गएको थिएँ। अनि यो भयो। अनि ज्याकेट मैले लिएर गएको थिएँ, ज्याकेट त्यही नर्मल साधारण ज्याकेट पुरानो ज्याकेट हुन्छ, तर यो लिएर गएको थिएँ मैले यो ज्याकेट। अनि यति त्यहाँनिर तपाईँ त्यहाँको कानुन हो त्यो त सबैले मान्नु पऱ्यो होइन, यति स्ट्रिक्ट रहेछ, केही लान नदिने। यो यहाँ भएको डोरीहरू पनि निकालिँदो रहेछ, ननिस्के पछाडि काटेर होइन, यसरी काटेर निकालिदिनु भयो। अनि ट्राउजरको पनि त्यो डोरीहरू सबै यो सबै यसरी निकालिँदो रहेछ, सबै काटेर यो ज्याकेटको सबै काटेर निकाली पठाएको छ होइन। ट्राउजरको चाहिँ मैले आफैले नै खोलेर निकालेको थिएँ, मैले लगाएको पनि छैन। यसरी सबै निकालिँदो रहेछ, अनि सर्च गरिँदो रहेछ। अनि त्यति भएपछि भित्र लगिँदो रहेछ। अनि अब सुनेको मात्रै पहिला त अब सेलमा यस्तो गर्छ अरे उस्तो गर्छ अरे भनेर होइन। अनि म पनि नास्तिक त म होइन पक्कै पनि होइन, आस्थाहरू राखिन्छ यसो भगवान्लाई अब पुकारिन्छ। तर मैले अहिलेसम्म मन्दिरमा गएर भगवान्लाई यसरी मैले कहिल्यै ढोगेको छैन, मनमा नै होइन एउटा हुन्छ नि त्यो छँदैछ, श्रद्धा छँदैछ। तर मैले त्यो घोप्टो नै परेर यसरी होइन मैले मूर्तिहरूलाई प्रायः अहिलेसम्म मैले ढोगेको छैन, आफूभन्दा ठुला बडा होइन जन्महरू बाहेक चाहिँ। तर त्यहाँ गेटभित्र छिर्नु बित्तिकै सर्वप्रथम त त्यहाँ उहाँहरूले खोइ कुन आधारले हो होइन, मलाई चाहिँ त्यो क्याप, यो क्यापहरू होइन, यो क्याप अनि मास्क अनि म सेन्टर फ्रेस त कहिले कहिले अब बाहिर हिँड्दा खाइन्छ, सास गनाउँछ भने त सेन्टर फ्रेसहरू म युज गरेको थिएँ, त्यो पनि लानु चाहिँ नपाउने छ। त्यो चाहिँ किन हो त्यसले मलाई चाहिँ छिराउन दिनुभयो कि चाहिँ अरू यो डोरीहरू निकालेर चाबी बाहिर राखिदिनु भयो। अनि उहाँले नै भन्नुभयो तिनवटा सेल मध्येमा एबिसी मध्येमा उहाँले चाहिँ एमै राख्नु है भनेर उहाँले नै भन्नुभयो। त्यहाँ बी र सीमा अलिक फटाहरू छन् भनेर भन्नुभयो। अनि मलाई साँच्चै एमै राखियो। अनि म सँगसँगै 16जना लापासेहरू पनि ल्याइएको थियो। त्यो मध्येमा म बस्ने सेलमा 4जना, दुईजना हुनुहुन्थ्यो, मेरो दुईजना चारजना होला, 4 3 12, चारजना त्यो सेलमा हुनुहुँदो रहेछ। अनि त्यस्तो मान्छे होइन, मैले अहिलेसम्म भगवान्लाई त त्यसरी नगरेको मान्छे, यो मतलब म ढोगेन भन्दा भगवान्प्रति अब अनुदार भन्ने त होइन, तर मेरो त पहिलादेखिको एउटा स्वभाव। त्यहाँनिर सुरुमै भित्र छिरेमा यहाँ ल ढोक्नु पऱ्यो, यहाँ ढोक्नु भन्नुभयो, राम्रै तरिकाले यहाँ ढोक्नुपर्छ भन्नुभयो। अनि अब ढोग्यौँ भने ढोग्नु पऱ्यो नि त होइन। अनि सबैजना भित्र बसिरहेको, अनि म चाहिँ यस्तो यस्तो है, म चाहिँ अब आज तपाईँहरूको मेम्बर भएँ है भनेर म छिरेँ। अनि छिरिसके पछाडि यसो हेरेँ है, त्यस पछाडि चाहिँ मलाई अलिकति कस्तो कस्तो लाग्यो, मतलब भित्र त्यहीँ टोइलेट छ है, यतिकै अब कति 24जना झन्डै 18 19 23जना मान्छे। अनि मलाई त्यति बेला चाहिँ अलिक कस्तो कस्तो लाग्यो। अनि तर यसो हेरेँ, एक दुईजना चिनजानकोहरू पनि त्यहाँ भेटिएको चाहिँ मलाई अलिकति नर्मलै भयो त्यो विषयमा चाहिँ होइन, किनभने अलिकति म प्रिपेयरै भएको, म त माइन्ड मेकअपै गरेर गएको, एक रात त हो नि भन्ने हिसाबले। तर त्यो एक रात निकै गाह्रो हुँदो रहेछ विविध कुरोले। अब त्यहाँ अब एडजस्ट हुनलाई होइन, अलिक अब हुन त त्यहाँ सबैले भन्दै थिए अब सुरुमा अलि यस्तै हो होइन, अलिक निन्द्रा लाग्दैन, खाना रुच्दैन, एक दुई दिन पछाडि यहाँ भइहाल्छ, एडजस्ट भइहाल्छ भन्ने त्यो कन्भिन्सहरू पनि गएर है। र सुरुमै त्यहाँ बिबिसी भन्दो रहेछ नि होइन, त्यहाँको बारेमा कायदा कानुनको बारेमा, फेरि त्यहाँभित्र आफ्नै हुँदो रहेछ कायदा कानुन। अब पहिला मैले त सुनेको मात्रै होइन, अब लाइफमा अब अहिलेसम्म कस्टडी परेको पनि छैन। अनि त्यहाँभित्र त अब गइसकेपछि त त्यो एउटा काइन्ड अफ कम्युनिटी नै भयो नि त त्यो त होइन, त्यहाँ त मान्नु पऱ्यो अब के भनेर। अनि त्यहाँको कायदा कानुनको बारेमा सुनाइयो, इभिनिङमा ड्युटी गर्नेदेखि लिएर होइन, खाना खाइसकेपछि के गर्ने, कसको पालो के हो होइन, त्यहाँ के गर्न हुने के नहुने होइन भन्ने कुरो। तर एकदम त्यो चाहिँ मलाई एकदम राम्रो लाग्यो। हाम्रो तलको भाइ हुनुहुँदो त्यहाँको लिडर चाहिँ हुकुम भन्ने, अनि दाइ भनेर मलाई कुन हिसाबले होइन भित्र छिरिसकेपछि चाहिँ मैले सुनेको थिएँ त्यहाँ त अब त्यस्तो भोगिएन देखिएन कि, तर अरू बिसी सेलतिर चाहिँ होइन यसो त्यस्तै त्यस्तै हुन्छ अरे। अनि अलिक क्षुद्र शब्दहरू प्रयोग गर्ने होइन, सबै भाषाहरू प्रयोग गर्नेहरू हुन्छ अरे। तर त्यहाँ चाहिँ अब सुरुमै अलिकति दाइ भनेर भनिसके पछाडि परिचयात्मक भइसकेपछि दाइ दाइ हुनुहुँदो भनेर चाहिँ अलिकति उदार टाइपले नै हेर्नुभयो सम्पूर्ण। अनि सबै त्यहाँको कायदा कानुन सुनाइसके पछाडि अनि त्यहाँ सबैको अब अनि त्यो चासो चाहिँ अब केमा आएको, के हो कसुर, के हो कसुर के हो नै भन्ने हुँदो रहेछ। अनि अब अभियसली मलाई सोधेपछि मैले पनि सबैलाई सोधेँ होइन, अनि सोध्दै गइयो। अनि आफूले भन्यो मलाई त केही थाहै छैन, मलाई यो मुद्दा पऱ्यो भने थाहा थिएन, म त यसो यसो भनेर आएको होइन। अब आउँदा आउँदै अब जानुपर्ने तरिकाले नगएर अर्कै तरिकाले गएपछि यता यो उसमा आउनु पऱ्यो भनेर मैले भने। अनि पटक पटक पर्ने भइहाल्ने अब भने, ए तपाईँको सिम्पल रहेछ, त्यसो यसो गरेको भए यसो गरेको भइहाल्छ नि तपाईँले भने। अब बिति त सक्यो होइन। भनेको मतलब चाहिँ मैले सिधै इलाका प्रशासन धरानमा नगएर सिधै अदालतमा गएर मैले चाहिँ त्यहाँ मेरो वकिल राखेर म चाहिँ हाजिर हुन आएँ भनेर समयमा गएको भएदेखि त्यो समयमै त्यो थुन्सेको भएर डरौटी सरौटी के के गर्ने गरेर छोड्ने रहेछ। तर म त त्यो हिसाबले गइनँ। नगए पछाडि आफ्नै कारणले अब दुःख पाइयो। मलाई कसैले पनि त्यस्तो नराम्रो हिसाबले कर्मचारी प्रशासनबाट होइन त्यस्तो त भएन, तर म आफैले नबुझेको कारणले र मभन्दा अगाडिका साथीभाइहरूले पनि यस्तो है भनेर पनि भनेन। मलाई त एकैचोटि त इलाकामा गएर बुझ्नु त्यहाँ भन्ने हिसाबले गएपछि म त बुझ्न गएँ होइन। त्यो नै त्यहाँ अलिकति मेरो चाहिँ मिस्टेक भएछ। म इलाका प्रहरी 12 बजे छिरेको थिएँ, लगभग 1:30 बजीतिर जिल्ला प्रशासन कार्यालय पुग्यो। त्यहाँबाट यता गर्दाखेरि झन्डै 2 नै बज्यो अदालत आउँदाखेरि। त्यो भएर नि समय चाहिँ लम्बियो सोध्दै खोज्दै गर्दाखेरि पनि। अनि जम्मा जम्मा मेरो चाहिँ अब हुन त मभन्दा धेरै होइन, अब र त दिदीबहिनीहरू कसरी 23 दिनसम्म होइन बसे होला जस्तो लाग्छ होइन। मेरो त एक रातको हो, जम्मा जम्मा 29 घन्टाको हो त्यो हो मेरो त समय त होइन। अनि 23 दिनसम्म दिदीबहिनीहरू त झन् कसरी बस्नुभयो होला अनि त्यही ठाउँमा होइन, त्यही कायदा। अनि यो चाहिँ के रहेछ भने मैले चाहिँ 29 घन्टाको मेरो अनुभव चाहिँ सबैभन्दा पहिला त कानुनी कुरोहरू बेसिक कुरोहरू बुझेर होइन कसरी जाने भन्ने कुरो वेहरू क्या थाहा नहुँदा पनि त्यहाँ कति जस्तो म दुःख पाएँ होइन, त्यहाँ कति त्यस्ता हुन्छन् रहेछन् होइन। अनि त्यहाँ सुन्नमा आउँदा नै भेटेको चाहिँ कति ग्राम बढाइ चढाइ गरिदियो भन्नेहरू पनि छन् होइन, त्यस्तो थुप्रै छन्। अब त्यो के हो त्यो वास्तविकता कुरो त थाहा भएन, तर अलिक कतिपय कुरोहरू कानुनी कुरोहरू नबुझेर होइन एक दुईजना त्यस्तो बच्चाहरू थिए होइन लागु औषधमा परेकोहरू। त्यो गर्दा के हुन्छ भने थाहा नभएर सिनियरहरूले यसो गर्थ्यो, म त होइन खाइदिएँ बोकेँ भन्ने टाइपको होइन। भन्नु त कानुनी कुरोहरू ज्ञान नहुँदा पनि कतिखेर यस्तो अपराधहरू होइन हुन सक्दो रहेछ भन्ने चाहिँ मलाई लाग्यो। अनि खानासाना खाइयो। जिल्ला अदालतबाट फेरि सेलमा पठाए पछाडि अब त्यहाँको खाना ठ्याक्क खाना खाने टाइम भयो। अनि भइसके पछाडि खानासाना खाइयो, मजाले नै खाइयो खाना त, त्यस्तो लागेन। अनि जब राति भइसकेपछि त अब त्यहाँ चिसो सुरु हुनु थाल्यो होइन। चिसो सुरु हुनु थाले पछाडि है त्यति बाक्लो पनि छैन भन्ने भयो। त्यहाँदेखि चाहिँ अब रातभरि कसरी कटाउने होला जस्तो है। अनि त्यहाँ अब टोइलेटको गन्धहरू आइराख्ने है। अनि यस्तो कस्टडीमा किन भिभिआइपीहरू बस्दैन रहेछ भने त अब सायद कस्टडी त सबै ठाउँको त्यस्तै नै होला होइन। अनि यस्तो गन्ध आउने ठाउँमा भिभिआइपीहरू त पक्कै पनि बस्न सक्दैन। अनि त्यो कस्टडी छल्नलाई अथवा त्यसरी सँगै नराखे पनि फाल्टै राखे पनि कस्टडी त कस्टडी नै हो होइन। त्यहाँको प्रशासनले हेर्ने नजर त एउटै नै हो। अनि त्यो हिसाबले पनि त्यो छल्दो रहेछ र हस्पिटलमा गएर सोध्ने होइन, त्यस्तो जस्तो लाग्यो मलाई चाहिँ। अनि रात छिपिँदै गयो है। अनि धेरैजना पछि एउटा टोइलेट जाने आउने खुकु है। अनि फेरि राति त्यहाँ टाइम लेखेको थिएँ मेरो झन्डै झन्डै 1:30 बजेदेखि 2 बजीसम्म थियो होला ड्युटी, आधी घन्टा उठेर त्यहाँ हेर्नुपर्ने। त्यो पनि एउटा राम्रै उसको लागि छ, किनभने सुतिरहेको हुन्छन् कोही, अब राति ऐठन पर्छन् होइन, अथवा लुगा ओढेको हुँदैन, कोही जाडो छ कक्रिराखेको हुन्छ, कोही बिमारी पनि थिए होइन, अनि बिमारीकोहरू पनि हेर्नुपर्ने त्यो रहेछ त्यहाँको चाहिँ खास त्यो हिसाबले। अनि जानु बित्तिकै अब चाहिँ सिधै छिर्न नपाइने, टोइलेटमा गएर खुट्टा सुट्टा धोएर चाहिँ भित्र छिर्नुपर्ने, मजाले पुछेर फेरि है। अनि जस राम्रो सरसफाइसम्म चाहिँ एकदम त्यहाँ राम्रो स्ट्रिक्ट थियो। त्यो चाहिँ सबैको भलोको लागि रहेछ, किनभने एउटाको कारणले गर्दाखेरि होइन सबै अब बिमारी हुन सक्छन् भन्ने हिसाबले। अनि सबैको पालै पालो छुट्टाएको, अनि कोही 70 दिन भइसकेकोसम्म 72 दिनसम्मको त्यहाँ भेट्यो त्यहाँ सेलमा होइन। अनि राति भइसकेपछि निकै जाडो हुन थाल्यो, तर भाइहरूले सबैले माया गरेर ओढ्नेहरू होइन राम्रै ठाउँमा सुताए, राम्रै व्यवस्थित गरे। र पनि अब त्यो नयाँ ठाउँ भएर र निन्द्रा पटक्कै लागेन, रातभरि सुतिएन। अनि बिहान अनि चिया खाने बेलामा चाहिँ अलिकति एकछिन झमक्क भयो। त्यहाँदेखि खानासाना खानु मन लागेको थिएन, त्यहाँ भाइहरूले त्यहाँ लगेपछि तपाईँले खानु पाउनुहुन्न, अलिअलि तातो खाएर जानुहोस् है भनेर तातो अलिकति दाल र खाना खाइयो। अनि गएको साँच्चै भाइहरूले चाहिँ सही सुझाव दिएको छन्। गए पछाडि अनि निकै समय लाग्दो रहेछ। मैले सोचेँ अब म चाहिँ इजी टेक गरेँ, एकैछिन भइहाल्छ जान्छ नि भनेको, कहाँ त्यहाँ गएपछि त धुलै धुलो छिर्दाखेरि घरि के घरि के है। त्यहाँ फेरि म मेरो मात्रै अब समस्या होइन, थुप्रैको त्यो प्रायोरिटी त्यो गोला प्रथा के गर्दाखेरि दिनभरि अदालत बस्यो। एकजना प्रहरी मेरो साथमा पठाइदिनु भएको थियो। अनि त्यहाँ अघिल्लो दिनै भोलि त यसरी आउनु पाउनुहुन्न नि तपाईँ त, फेरि भोलि त अर्कै एउटा अपराधी नै हिसाबले होइन गर्नुपर्छ है भनेर हल्का हिन्ट्स दिएको थियो। मैले बुझिहालेँ त्यो कुरो त, त्यहाँ सबैले एउटै हो कानुन भनेको त होइन, कसको कसो धेर थोर भन्ने कुरो होइन। त्यहाँ गइसकेपछि चाहिँ सबैलाई अनि ज्याकेट लगाइयो, भिजिबल ज्याकेट, अनि हतकडी लगाउनु भयो। अनि त्यो हतकडी पनि जुत्ता लगाएँ, खोलिदिउँ भनेर त होइन पर्दैन नि भएन। अनि त्यत्तिकै अनि एकजना भाइले निकै सहयोग गर्नु, अनि मलाई लिएर, म एकजना मात्रै थिएँ फेरि, तर अदालतमा लग्यो। अदालत लगिसके पछाडि त्यहाँ गर्नुपर्ने प्रोसिजरहरू गरियो। त्यसो गर्दै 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 समय निकै नै लाग्यो। लगभग थुन्सेकको बस भएर अनि निर्णय गरिन्जेलसम्म 10,000को धरौटी राख्ने कुरो भएछ। तर मेरो वकिलले चाहिँ उहाँ चाहिँ निर्दोष हुनुहुन्छ, त्यो भएको कारणले गर्दाखेरि उहाँलाई चाहिँ साधारण तारिकमा बिना धरौटी छोड्नुपर्छ भनेर बहस गर्नुभएको थियो। तर त्यहाँको न्यायाधीशले श्रीमानले चाहिँ होइन 10,000 धरौटी चाहिँ राख्नुपर्छ भन्ने गरिसकेपछि 10,000 धरौटी राख्दा अन्त के गर्दा समय निकै नै गइहाल्यो। अनि लप लप अहिले म घर आएर अलिकति फ्रेस भएर मात्रै भर्खर बसेको छु। अनि यो चाहिँ मैले किन यो फरक टाइपको मेरो आज भिडियो चाहिँ किन बनाउनु पर्यो भने कतिपय अवस्थामा यो जस्तो सिइङ is believing भन्छ नि, सायदै मैले त्यहाँ गएर मैले सुनेको मात्रै थिएँ, अनि त्यहाँ गएर नदेखेको भए नहेरेको भए होइन त्यो अनुभव म नभए चाहिँ त मैले त्यसलाई खासै सुन्थेँ होइन, सुनेको कुरो के हो भन्ने कुरो मोटामोटी रूपमा लिएर हल्का रूपमा लिन्थेँ होला। तर त्यहाँ गएर 29 घन्टा भने भोगिसके पछाडि र त्यहाँ जति पनि 23 जना थियो हाम्रो एसियलमा, त्यहाँ 23 जनाको कुरोहरू सुन्दाखेरि होइन त्यहाँ चाहिँ अब प्रायःलाई अब त्यस्तो गाह्रो हुन्छ त्यहाँ होइन सेलमा भनेपछि अब अपराध नगर्नु, गर्नुहुन्न होइन, कानुन हातमा लिनुहुन्न भन्ने नै हो खासमा चाहिँ। विषय चाहिँ त्यति समस्या हुन्छ होइन, केही होइन जस्तो हुन्छ, तर भइसके पछाडि चाहिँ कानुनले चाहिँ छोड्दैन होइन, कानुन नजरभन्दा बाहिर जान सकिँदैन।
भन्ने चाहिँ त्यो सारांशमा यो कुरोहरू चाहिँ मैले पनि बुझेँ। हुन त मैले मेरो विषयमा के छ, अब अदालतबाट भइसकेको कुरोलाई मैले अदालतको ले गरेको निर्णयलाई मैले चाहिँ पालना गर्नुपर्छ भनेर नै म त गएको हो होइन। यसरी मलाई कहीँ भगौडाको रूपमा कानुनी हिसाबमा भगौडा देखे पनि म त भगौडा त होइन, मलाई त पक्रिनु आएर म भागेको त होइन होइन। तथापि सम्मानित अदालतलाई होइन, न्यायालयलाई गरेको निर्णयलाई चाहिँ मैले चाहिँ मान्नुपर्छ भन्ने नै हिसाबले म चाहिँ गएको। तर मैले प्रक्रिया नबुझ्दा होइन, नबुझी जाँदाखेरि मैले चाहिँ दुःख पाएको। तर अब अरूले पनि यस्तो दुःख नहोस् होइन, यसरी चाहिँ जानु परेर चाहिँ भनेर पनि मैले यो भिडियो चाहिँ बनाउनुको मूल उद्देश्य चाहिँ त्यो हो। अनि मैले अघि नै भने थुप्रै अब दिदीबहिनी त झन् साह्रो 23 दिन बस्नुभयो, 23 दिनमा त थुप्रो अनुभव छ उहाँहरूको होइन। अझ त्यहाँ 92 दिनसम्मको सेलमा बसेकोहरूको कुरोहरू सुनियो होइन, त्यो त धेरै हो। तर बेसिकली हेर्ने भने त्यहाँ हुने नै त्यस्तै त्यस्तै नै हुन् होइन। त्यो एउटा 29 घन्टामा पनि धेरै कुरो त्यहाँनिर थाहा पाइयो, जानकारी भयो, बुझ्ने मौका पायो होइन। त्यो हिसाबले यसलाई मैले नकारात्मक हिसाबले भन्दा पनि सकारात्मक हिसाबले नै लिएको छु। त्यो भएको हुनाले बढी चाहिँ त्यहाँ लागु औषधकर्ताहरू होइन, लापासे र लागुका धेरै त्यस्ता कस्टडीमा देखेको हुनाले चाहिँ नराम्रो लाग्यो आफैलाई पनि होइन। देश चाहिँ कतातिर गएछ, देशका युवाहरू के गर्दैछन् भन्ने कुरोमा अलिकति चिन्तित पनि भएँ। त्यो भएर पनि त्यो आफ्नो भन्दा पनि त्यो सिन देखेर चाहिँ म एकदम नर्भस भएँ र मलाई अब यस्तो भन्ने मलाई हुनै भएन होइन। म त साथीभाइहरूसँग होइन यसो कहीँ आउटिङ बसे जस्तो नै त्यही हिसाबमै लिइराखेँ मैले त। तर मलाई अलिक नराम्रो लागेको कुरो चाहिँ भर्खरको युवाहरू होइन लागु औषधमा परेको देख्दा चाहिँ यस्तो कुरोले चाहिँ हामीले जुन धरानमा लागु औषध सम्बन्धी हामी सचेतना अभियानहरू गर्दैछौँ होइन, अझै त्यसलाई चाहिँ स्ट्रङली बढाएर त्यहाँ कति मैले अघि नै भने थाहा नभएर पनि त्यहाँ लागु औषधमा फँसेकाहरू देखेँ होइन, कोही साथीभाइले जबरजस्ती फसाएकोहरू पनि भेटियो। भनेपछि यसको लागु औषधको विरुद्धमा होइन सचेतना यसलाई अलिक व्यापक रूपमा हामीले लिएर जानुपर्छ जस्तो मलाई चाहिँ महसुस भयो। भन्दै मोटामोटी मेरो 29 घन्टा चाहिँ धरान इलाका प्रशासकीय कार्यालय धरान 12 बजेदेखिको जिल्ला प्रहरी कार्यालय इनरुवा, फेरि जिल्ला अदालत, जिल्ला प्रहरी कार्यालय सेल ए र फेरि जिल्ला अदालत, अनि जिल्ला अदालतबाट फेरि फैसला भइसके पछाडिको फेरि जिल्ला प्रशासन प्रहरी कार्यालय इनरुवा हुँदै इलाका प्रहरी धरानसम्मको मेरो यात्राको विषयमा मैले तपाईँहरूलाई जानकारी दिएँ। तर यो भित्रको अरू किस्साहरू पनि छन्, त्यो चाहिँ अर्को भ्लगमा फेरि, यो निकै लामो भइसक्यो, आधी घन्टाको भइसक्यो, बाँकी चाहिँ म अर्को भ्लगमा लिएर आउनेछु। Keep watching है। Thank you, bye bye.